हेर्नु नि,
अब फाल्नुपर्ने घाँस कि फालिसक्नु फाल्नुपर्ने भर्खर आएको।
अब फाड्नुपर्ने बजारबाट आउनुभयो। दिपाले सोर्न थाले तल। हेलो नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, स्वागत अर्पण गर्न चाहन्छु मेरो च्यानलमा। दिन ओसिलो छ हैन, म चाहिँ स्कुलबाट भर्खर भर्खर आउँदैछु। यो भेषहरू पनि भर्खर किचिरहेको छ, अहिले फेरेको क्या यो बिहान स्नान गरेर गएको, अनि अहिले आउँदाखेरि यो लुगा लाउँदाखेरि चाहिँ किचिरहेको छ साथीहरू। यस्तै हो होइन, अब घाँसतिर लाग्नुपर्ने हो। पानी पर्ला पर्ला जस्तो हुँदैछ क्या, घरि घाम लाग्छ घरि पानी लाग्छ, पानी आउँछ। बिहान चाहिँ निकै मजाले घाम लागेको थियो, अहिले चाहिँ पानी आउने छाटकाट देख्दैछु। ओके साथीहरू, अब हजुरहरू के गर्नुहुँदैछ? सायद कार्य व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरू एकदमै एकदमै भन्दा एकदमै धेरै बिजी हुनुहुन्छ होला। लाइफमा केही गर्ने जोस जाँगरका साथ अगाडि बढ्दै हुनुहुन्छ होला, अनि कदापि किञ्चित अलिकति पनि चिन्ता मनमा नलिकन अगाडि बढ्दै हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। किनकि म पटक पटक मेरो युट्युब फ्यामिली मेम्बर्सहरूलाई सम्झाउने गर्छु, बुझाउने गर्छु। अरू म केही दिन सक्दिनँ, सिर्फ शब्दमा तपाईँहरूलाई चाहिँ खुसीको उपहार दिन चाहन्छु। खुसी भएर बाँच्नुहोला, कदापि चिन्तित नहुनुहोला। अस्थायी केही सरी स्थायी केही पनि छैन, हरेक चिज अस्थायी छ। त्यस कारणले गर्दा यो अस्थायी दुनियाँमा कुनै पनि चिजको निम्ति मरिमेट्नु हुँदैन। सुन्दरता भन्ने कुरा भित्री आँखाले हेर्नुपर्छ, त्यो चाहिँ सोच्ने मनमा भर पर्छ। त्यस कारणले गर्दा सुन्दर वस्तुहरू देखेर विचलित कदापि नहुनु होला। सुन्दर तपाईँ आफै हुनुहुन्छ, तपाईँ यति सुन्दर हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, आफ्नो प्रशंसा आफैले गर्नुहोस्। मैले अस्ति नै भनेको छु, विरोधीहरू छँदैछन् तपाईँको कुरा काट्नलाई। त्यसैले किञ्चित चिन्तित नहुनु होला, चिन्तित नभइकन जीवनलाई अगाडि बढाउनु होला। साथी बन्नु होला, सारथी बन्नु होला, सहयोगी बन्नु होला, कदापि अर्काको दुश्मन बनेर नबस्नु होला। र यदि तपाईँले असल कार्य गर्दा गर्दै पनि कसैले तपाईँको कुरा काट्छ भने खुसी हुनुहोला। तपाईँमा केही प्रसिद्धि छ, असल तपाईँभित्र चाहिँ गुण छ, त्यसैले उसले कुरा गरेको हो, त्यो ईर्ष्या हो उसको। त्यस कारणले गर्दा अर्काले कुरा काट्यो भन्दैमा तपाईँ विचलित हुने कुनै पनि जरुरी छैन। तपाईँले खुसी हुनुपर्छ। तपाईँको चियो चर्चो गाउँमा धेरै हुँदैछ भने सम्झिनुहोस्, तपाईँले प्रसिद्धि कमाउनु हुँदैछ। त्यसैले खुसी भएर बाँच्नु होला। स्थायी केही पनि छैन, अस्थायी छ सबै। एक दिन हामीले छोडेर जाने यो धरतीलाई, कुरा काट्नेले पनि छोडेर जान्छ, कुरा काटी माग्नेले पनि छोडेर जान्छ यो धरतीलाई। त्यसैले सहयोगी भावले अगाडि बढौँ, सहयोगी मनले अगाडि बढौँ, नेपाली नेपाली बिचमा सद्भाव छोडेर बाँचौँ र धरतीका कुना कन्दरामा रहेका गरिब दुखीहरूलाई सेवा पुर्याउँ। यही भन्दै म आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङ लाई सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म भने भिडियो अगाडि बढाउँछु है त। म लाग्दैछु घाँसतिर। यो तल दिपा चाहिँ अघि नै घाँस काट्दैछु जस्तो मैले बुझेको छु होइन, म त्यो पनि त्यतातिर लाग्दैछु मेरो हतियारहरू बोकेर। अब जाँदैछु म घाँसतिर। यहाँ छैन होला दिपा त, यहाँ पर रहेछ, पक्कै यहाँ तल होला। उसले घाँस काट्छ नि त सधैँ पनि म नआउँदाखेरि। घाँस काट्दै गरेको तल्लो गरामा काट्नु पर्थ्यो, यहाँ जुन तल काटौँ आउँदैन, यहाँ काट्दो रहेछ साथीले चाहिँ। ल तल सफा गरेर त्यो उयो पनि रोप्नु छ नि त, बिहान पनि थपेको छैन होला।
होइन, पुग्यो तर
अहिले मकैहरूको ढोँडहरू हालिदिउँ न ल, कलर हत्तु। यो बोकेर आउन त, ओसारेर आउन त ल।
राख्नु यो चाहिँ
अँ राखिदेऊ। कति छ यहाँ?
दुई अङ्गलै होला।
ए ल ल होस्, तल काटौँ ल। पानी नआउँदा त घाँस काट्नु मजा आयो होला।
ढोका।
ढोका भान्साघर त खुल्लै छ, होस् गइ त हालिन्छ। सक्छौ बिस्तारै बोकै। पोहोर रोपेको अम्लिसो साथीहरू, यो चाहिँ यत्तिको आएछ।
कस्तो राम्रो आयो।
अम्लिसो मजाले आएछ। पर घरमुनि पो सप्रेन त नि। दिपाले लाँदैछ है घाँस ओसारेर।
तिर्खा लाग्यो नि त।
खाइदियो ल, त्यो बढ्दै थिएछ। ए त्यसो नतान न नि, उयो हुन्छ नि।
ए कस्तो तिर्खा लागेको थियो।
दिपा चाहिँ गलेछ साथीहरू। म चाहिँ अहिले ए
के काटेँ नि त, गडाङ गर्दा घरमै थिएँ, झन्डै बिहान पुग्नै काटेस्।
सुन्नु पनि साथीहरू, गड्याङ गर्दा घरमै थियो अरे, झन्डै पुग्यो। के भनेको भने गड्याङ गर्दा के भयो? गड्याङ गर्दा भनेको आकाश गड्याङ गरेर अनि उसले चाहिँ एक भारी काटिहाल्यो अरे क्या।
आकाश गडाङ गरे कि पेट काट्यो नि त, पानी आउँछ भने।
त्यस्तो हुन्छ, आउँदैन हतापत्ता। म चाहिँ घर गएको थिएँ अहिले, मेरो एउटा खसी बिरामी छ साथीहरू कि, अनि प्राविधिकलाई बोलाएको नि अहिले। मेरो साथी हुनुहुन्छ नि त कमल सर, बराबरै आउनुहुन्छ अरे।
कति बजी आउनुहुन्छ? ए
काँक्राको पनि अब दिन पुग्दैछ,
के आउनु काँक्रा?
अब एकछिन घाँस काट्ने हो। यहाँ अलिकति घसेर डढाउनु पनि छ नि। किवी पनि टिप्नु छ साथीहरू आज।
कि भोलि चाहिँ पुग्छ होला।
आज टिप्नु न अलिकति,
ए अथवा अब पहिले छुट्टी
पर्सि छ कि, तर टिपेर पाक्नुपर्छ नि, ढिलो भयो नि त। पाक्नुपर्छ नि त, किवी प्रायः बोटमा पाक्दैन नि त। यो कलिलो काँक्रा खाँदा चाहिँ ओठभरि चोप लाग्छ।
छुट्टै छुट्टी
म यहाँ काट्ने जस्तो यहाँ भित्रतिर यता घाँस पुरा छ नि त। यहाँ नेहाङ आउँदो रहेछ साथीहरू, नेहाङ लिम्बू पाकेको किम्बु हो। के खाएको?
लड्डु।
ए कसले किनिदिनु भयो?
बोजूले।
ए बोजू चाहिँ पर आउनुहुँदैछ नि त होइन?
हजुर।
उहाँ पनि हाम्रो लिम्बू, नेहाङ लिम्बू हो नि त है।
हजुर।
लाभुङ होइन तिमी?
हजुर।
कुकुर पनि आयो साथी हो।
फाड्नुपर्ने घाँस कि फाडिसक्नु भएको? फाड्नुपर्ने भर्खर आएको।
अब फाड्नुपर्ने नानी। बजारबाट आउनुभयो?
हजुर। कुकुर कसको चुम्माको पो होला?
लु सुरु गरौँ।
यो को नि त्यत्तिकै आइरहेको छ हौ। ए
लु उहाँबाट काटौँ।
आज छोरी छुटेछ त। ए ऊ छोडेको हुन्छ सुरु गरेन
काटेको अलिक फेत्लाएर काट न।
खाँदैन नि मर्नुको हुन्छ।
खान्छौ सुक्खा घाँस त?
खुर्पीले गर्दा बोली
लत्रा होस् अहिले।
छोडिदिनु।
कति काट्यौँ काट्यौँ लत्रा योपालि।
यहाँ तर काट्ने नै छैन। घाँस कटाइ हुँदैछ है साथीहरू। हाम्रो चाहिँ आज पनि बाटोकै उयोमा सफा गर्दैछौँ। यहाँ हाम्रो बाटो, त्यहाँदेखि बाटोको भित्ता अस्ति ऊ माथि सफा गरेको, आज यता यहाँ चाहिँ म काट्दै थिएँ कि साथीहरू, मदन सरले फेरि मलाई ऊ माथि घाँस नभएकोमा पठाउनु भयो नि त, ऊ देख्नुभयो त्यहाँ चाहिँ घाँसै छैन। अन्त यहाँ भएकोमा चाहिँ हतार हतार काट्नु हुँदैछ है साथीहरू।
हेर कति छिटो काटेँ मैले।
देख्नुभयो साथीहरू, यस्तो चङ्खो पो हुनुहुन्छ त। सर हो नि त, सर हो।
ओह
सरको दिमाग चाहिँ त्यस्तो चङ्खो खेल्छ नि।
घाँस कटाइ पो छ त। चिया पुऱ्याएन अझै होला।
हजुर, होइन छैन अब।
ए हुस्से आयो है साथीहरू, माथिबाट पानी आउने सम्भावना बढेर गयो। अब भारी लाउने हो हामी। दिपा लाग्यो घाँस काटेर, घाँस बोकेर साथीहरू। मेरो चाहिँ अझै छ क्या यहाँनिर काट्नुको लागि, उसले ओसार्दैछ। यहाँनिर अझै काट्नु छ क्या मजाले। भित्ता त सफा देखियो नि है, चटक्क भयो अहिले चाहिँ। दिपाले यहाँ घाँस रोप्दैछ साथीहरू, भित्ता भित्तामा यस्तो घाँस क्या यो नेपियर। तर यो त रोपाइ भएन, ए त उम्रिँदैन नि यसरी रोप्दा त।
रिजेक्ट हुँदैछ है मेरो रिजेक्ट। यस्तो भिडमा त्यस्तो दुःख गरेको।
त्यो गाँठो चाहिँ गाडिनुपर्छ नि त, त्यति चाहिँ याद गर न। ल
भात पनि भयो।
कति राम्रो कति राम्रो
कति राम्रो है।
कति राम्रो
कति राम्रो।
हुन्छ दाजु।
भरे त सायद दङ्गी दङ्गी भयो।
ल साथीहरू हामी चाहिँ घाँस काटिसक्यौँ। अब त्यो अलिकति किवी टिप्नु पर्ने छ क्या, के हुँदैन, किवी टिप्छौँ।
निलो निलो भयो।
त्यो रेड किवी अलिकति पाकेको छिपेको छिपेको चाहिँ टिपेर अलिकति वाइन हाल्नुपर्ने छ क्या दसैँ तिहारको लागि। त्यो भएर हामी किवी टिप्न जाँदैछौँ यहाँ माथि।
कताको टिप्नु?
कालाले खाएको छैन कुनी त हौ।
छैन। ल यहाँ भएको थियो नि।
ए अँ रहेछ, केही हुँदैन। यहीँको टिप्नु त भाँचिएछ। ल यहाँको कि परको टिपे पनि हुन्थ्यो।
भुइँमा हुन्छ नि त कालाले खाएको पनि।
अब चाहिँ छिप्पेकै हो नि त यो किवी,
खोइ र त म त हिजो सिक्कलले काटेँ कि त्यस्तो लाग्यो।
पाक्छ नि यो त आफै हो नि। मसिनो छ हौ साथीहरू कुनै कुनै किवी चाहिँ, साइजको किवीहरू त यस्तो हुनु पऱ्यो नि। यो चाहिँ ए ग्रेडको किवीहरू भयो यस्तो चाहिँ। अरू चाहिँ अब मसिनो चाहिँ बी ग्रेडको, त्यो चाहिँ सबै टिपेर वाइन हाल्नुपर्छ क्या मसिनो मसिनो। अब ठुल्ठुलो मात्रै जाने हो, ठुल्ठुलो चाहिँ बिक्छ मजाले होइन, गाउँतिरै सकिन्छ। अब यति यो कति छ र यहाँको कति पनि छैन। बोरामा चाहिँ अप्ठ्यारो हुन्छ टिप्नु ल। ए यहाँ माथितिर छ नि
ठुल्ठुलो मात्रै टिप्नु।
ठुल्ठुलो हो र मसिनो पो झन् धेरै टिप्नु पऱ्यो होला। एक बोरा टिप्नु भने त कहिले टिपिसक्नु।
यही त पाएको।
यहाँ थोरै चाहिँ टिप्यौँ साथीहरू आज हामीले ट्राईको लागि। यो चाहिँ टिपेर अब पाक्छ पाक्दैन होइन। खास त यो बोटमै अलिअलि पाकेपछि मात्रै टिप्नु पर्ने हो, खास चाहिँ पाकेकै छैन है।
टिपेर राख्दै
अलिअलि चाहिँ टिपेको छौँ। अब यो टिपेर यति
यो एक दुई दिन राख्दा मजाले पाक्यो भने टिप्ने हो, नभए अलिक दिन छोडिदिने। सधैँ म भनिरहेको छु नि, बोटमै बास्ना आउँथ्यो मकमक भन्दै।
ए अँ है,
टिप्दै खान्छौँ त हामीले यति।
त्यही त थोरै चाहिँ टिप्यौँ हामीले, धेरै टिपिनौँ। अब यति नै टिपेर चाहिँ आजलाई भयो। अब यस्तो मजाको बादल देखियो यहाँबाट। यतापट्टि चाहिँ कालो कालो बादल छ, पश्चिमपट्टि चाहिँ यसो घुम्दै ल्याउँदाखेरि नि साथीहरू चरा पनि उडेर गयो। यतापट्टि चाहिँ बादल टल्क्यो क्या पुरा, पूर्वपट्टि चाहिँ सेतो बादल। बादल पनि एक खालको राम्रो देखिँदो रहेछ क्या यसो यता पारिपट्टि हेर्दाखेरि चाहिँ। पछाडिपट्टि दृश्य कस्तो राम्रो देखियो है। साँझ साँझ पर्न लाग्यो साथीहरू। अब हामी अलिकति चियासिया खाएर यो आँगन मैले हिजो फाँडेको थिएँ क्या, हिजो पनि सोहोरेर हेर्नुहोस् दिपाले, यो सोहोर्नुपर्छ कि पानी अहिले घाम लाग्दा मात्रै हो, पानी पर्दाखेरि चाहिँ पुरा यसको यो त्यो काटिएको भागहरू चप्पल जुत्तामा टाँसिएर यतातिर आउँछ क्या, घरतिर फोहोर बनाइन्छ। त्यो भएर अहिले यो सोर्छौँ। अनि घाम लागेको 2-4 दिन भयो, यहाँ यो बाहिरको फुलहरू पनि पुरा सुकेछ, त्यसैले म पानी हाल्छु, दिपाले चाहिँ त्यहाँ सोर्छ। लु एप्पल काट्यो, नानी आऊ चिया खानु, कमेन।
अहिले हामी चिया खान्छौँ। बर्थडे खाएर आएको हो नि त,
यो लाइट बाल ल, अँध्यारो देखिन्छ। यो एप्पल काट नि हो र, हामीलाई त भोक लागिरहेको छ, खाजा खाइएको छैन।
भोक लागेको छ क्या अरे नानीलाई।
यो काट त लु। खाजा चाहिँ यति छ है साथीहरू, त्यो पनि 5 बजीतिर, 5 बजी खानुपर्ने खाजा यो दिदीले ल्याइदिनु भएको नि त, अस्तिको दिन ल्याइदिनु भएको। अब यो आज खाँदैछु।
मदन सरलाई राखिदिएको फुल त म त जे पाए त्यही खाइहाल्छु। मैले तिमीलाई सम्झेर
ए एप्पल अब यो चाइनिज एप्पल हो होइन साथीहरू, अब यो फ्रेस भनेर खाइन्छ। यो कहाँ कति ठाउँबाट केमिकल हाल्दै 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 है यो लिएर आएको। अब नेपालको चाहिँ कुरा गर्दाखेरि यो एप्पलको अस्ति यहाँ कर्णालीको साथीहरू आउनुभएको थियो, अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि जग्गा किन्नु नि हौ उता तपाईँहरूले पनि भनेर मलाई भन्दै थियो। कस्तो रहर लाग्छ नि म त्यतिर जग्गा किन्नु, त्यहाँ चाहिँ जग्गा ठ्याक्कै किनिराख्यो, सस्तो पनि पर्छ। अनि एप्पल बगान लगाइराख्यो। त्यहाँ एप्पल चाहिँ यस्तो टोक्दाखेरि रस चुइने एप्पलहरू चाहिँ 2 रुपियाँ किलो अरे नेपाली। कस्तो दुःख लाग्दो कुरा। यो नेपाल सरकारले किन यस्तो कुरामा ध्यान नदिएको होला? कम्तीमा एप्पल मात्रै पनि हामीले विदेशबाट इम्पोर्ट गर्न परेन भने कति पैसा चाहिँ हाम्रो चाहिँ विदेशतिर जानुबाट चाहिँ बच्छ होला, कल्पना गर्नु त। त्यो 2 रुपियाँ किलोको एप्पल यहाँ आउँदाखेरि कम धेरैमा धेरै 100 रुपियाँ किलो पर्ला हामीलाई। यो एप्पल अब 200, 250, 300 रुपियाँ किलो पर्छ यहाँ, 300 रुपियाँ किलो होला यो। मिठो पनि छैन यो एप्पल। नेपालको एप्पल चाहिँ कुहिरहेछ। यस्तो छ नि मेरो देशको सरकार चाहिँ। मलाई त कस्तो लाग्छ भने हामी नेपालीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका छौँ। एक वर्षको 50% बजेट, विकास बजेट चाहिँ कर्णालीमा लगाइदिनुपर्छ कि बाटोघाटो होइन, एयरपोर्टहरू बनाइदिने, त्यहाँ बाटो लगाइदिने कि।
बाटो नपुगेरै होला नि त नि।
हाम्रोतिर पूर्वपट्टि कम बजेट एक साल लगाउँदाखेरि के हुन्छ र, यता त कम्तीमा छ नि त। बिचरा त्यहाँको बच्चाहरूले चामल खानु पाएको छैन, दसैँमा लाइन लाग्नुपर्छ त्यहाँ। प्रत्येक घरबाट इन्डिया गएको हुन्छ त्यहाँको साथीहरू चाहिँ काम गर्नको लागि पैसा कमाएर ल्याएर दसैँ मनाउनको लागि। दसैँ मनाइसके पछाडि फेरि जान्छ उहाँहरू। कति विदेश जानुभएको छ होइन, इन्डिया पनि विदेशै हो तर हाम्रो छिमेकी देश भएर विदाउट भिजा हामी त्यहाँ जान्छौँ होइन। तर जापान, कोरिया, अमेरिका जस्ता ठुल्ठुला देशहरू पनि त्यताको साथीहरू जानुभएको छ। र यति दुःख छ नि त्यहाँनिर, वर्षेनी जाजरकोटमा कैयौँ मान्छेहरू चाहिँ झाडा पखालाले मात्रै मर्छन्। त्यसैले देश विकास भनेर हामी कुद्छौँ, देश विकास होइन, हामी लोभी छौँ क्या, कन्जुस छौँ हामी, सानो सङ्कुचित मन छ हाम्रो। देश विकास गरौँ भनेर हामी नारा मात्रै लगाएको, मेरो गाउँ विकास गर, मेरो घर चाहिँ राम्रो बनाइदियो भनेको हामीले भित्रभित्रै चाहिँ। त्यसैले सबै मिलेर चाहिँ अब कर्णाली प्रदेश भनिन्छ होइन, कर्णाली प्रदेशलाई चाहिँ हामीले चाहिँ सुन्दर बनाउन सक्यो भनेदेखि चाहिँ सिङ्गो देश राम्रो भएर जान्छ क्या। त्यहाँ यति धेरै जडीबुटी पाइन्छ, यति धेरै सुन्दर ठाउँहरू छन् त्यहाँनिर। तर भौगोलिक रूपले चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दा विकासको चाहिँ पूर्वाधारहरू त्यहाँ तयार हुन नसकेको हो। त्यो राज्यले सक्नुपर्छ र हामी सम्पूर्ण नेपाली जनताले चाहिँ एकपटक त्यो चाहिँ त्यसरी सोचिदियौँ भनेदेखि त्यहाँ पनि त नेपालीहरू बसोबास गर्छन् नि त। 2 रुपियाँ किलो अरे क्या त्यहाँ एप्पल, कस्तो दुःख लाग्यो। आउनुहुन्छ ल। यो बाहिर राखेको फुल ओइलायो नि साथीहरू, मेरो फुलहरू यी पानी नभएर क्या, म चाहिँ बाहिर राखेकोलाई त पर्दैन होला भने 3-4 दिन घाम लाग्दा त सकिएछ। अनि अब यहाँ पानी हाल्दैछु बाहिरपट्टि यिनीहरूलाई, बिचरा मेरो फुललाई दिपाले सोर्न थाले तल। हिजो पनि भ्याएन रहेछ नि त्यो सोर्न। अनि आज चाहिँ हामी सोर्दैछौँ। हिजो फाँडेको बाहिर पो जान्छ त पानी त, होइन बाहिर जान्छ के भएर।
पुरै ओइलाएछ नि फुल त बिचरा। फुललाई त माया गर्नु पऱ्यो नि होइन साथीहरू। यसलाई पनि यसले चाहिँ फुलेको छैन, यसले चाहिँ फुल्नु पर्दा धेरै फुल्छ तर त्यति राम्रो होइन हौ यो है। मसिनो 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 फुल्छ तर ओइली जान्छ क्या त।
रातै मात्रै हो।
सधैँ फुलिरहने त यो हो नि, सधैँ फुलिरहने। यसले पनि राम्रो फुल्छ तर त्यति अडिँदैन हौ।
ला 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 ला।
यहाँ कमल सर र म छौँ है साथीहरू, भइसक्यो।
रेकर्डै भाइ।
कमल सर म होमस्टे निरीक्षण गर्नुहुँदैछ यहाँ पर हाम्रो पाहुना साथी। उहाँ चाहिँ कहाँको हो?
म इन्डियाको
म त
होइन होला हौ,
हो।
भारत
भनेको रायगञ्ज।
हजुर, त्यही साइडको।
ए रायगञ्जकै भिडियोमा आउँदैछ रायगञ्जको साथी।
हेलो, म यहाँ यसो दाइको होमस्टे हेर्दैछौँ हो। दाइको तर दामी लाग्यो। ठिक छ, साँच्चै नै दामी छ त यार।
हो मन पर्यो, खुल्ला छ है।
हजुर, कहाँ पोखरी भन्दा कता कता नि हो। हो
यसरी बसेको छौँ क्या हामी चाहिँ बुढाबुढी। कमल सर त आइरहनुहुन्छ नि।
म त ढुक्कै ढुक्कै भन्दा म सिँबाट जहिले देख्छु।
त्यही त, कमल सर हाम्रो पशु प्राविधिक। मेरो एउटा खसी बिराम भएर उहाँलाई बोलाएको थिएँ, आइदिनु भएछ।
1500 लगेर जानु है हाम्रो कमल।
अलि महँगो लिनुभयो कमल सरले।
अलिक महँगो जस्तो लाग्यो।
भिडियोमा चाहिँ त्यस्तो नभन्नु सर है।
हेर्छ नि त मान्छे, के 1500 उडायो भनेर
मेरो चाहिँ यता ग्यारेज छ क्या भाइ पन्जाङमा।
ए बुझेँ बुझेँ, मैले अघि शङ्का गरेको तपाईँलाई।
कालो कालो देखेर
ग्यारेज चाहिँ कालो मान्छेले पनि सञ्चालन गर्दैन नि त हो है।
उसले सक्दैन त।
गोरे मान्छे चाहिँ छैन
साँच्चै नेपाल होइन इन्डियै हो हजुरको? इन्डियै हो?
हजुर, होइन इन्डियै हो।
ए हाम्रो जाब्दुलहरू कोही टिम पो होला है हो?
उनीहरूको हाम्रो गाउँ एउटा एउटै हो दाइ।
ए
माइला, जाब्दुल, नेसोल सबै हाम्रो एउटै हो।
ए
उता पारी पनि छ घर त सौरेनी, त्यहाँ बसेको।
ए तपाईँहरू
यता आएको चाहिँ लगभग 7-8 वर्ष जति भयो।
सर हामी लाग्छौँ ल।
साह्रै मेहनती हो तपाईँहरू। ए हस् हुन्छ सर, हस् हुन्छ।
हुन्छ सर, बस्नुहोस् है। हुन्छ म्याडम, बस्नुहोस् है।
हस् हुन्छ।
ए लड्नुहुन्छ है, बाइक रोकेको छ भिरमा फेरि।
र त कमल सरले कहाँ रोकेको
कुदाइ कस्तो छ?
अब उहीँ गर्दा
फर्स्ट स्पिड कुदाउनुहुन्छ क्या बाइक चाहिँ। पानी छिटायो, सास सास पऱ्यो साथीहरू। यहाँ के के सफा गर्दै थिएँ कि म चाहिँ माकुराको जालहरू झार्दै थिएँ, कमल सर आइदिनु भएछ। ल
तलको लुगा मेरीले पनि उठाउँछ र सबै सुकेको छ।
ए मैले उठाइसकेको छु, आऊ त उठाउ त आऊ। साँझ पऱ्यो नि साथीहरू काम गर्दा गर्दा। अहिले भर्खर त्यो प्राविधिकले छोडिदिइराख्नु भएको थियो हाम्रो कमल सरले।
बाख्राको निम्ति त्यो रुचि म्याक्स क्या, खाना रुचाउने बाख्रालाई। अनि त्यो अहिले दिपा र मैले दिएर चाहिँ हामी दुईजना घर आइपुगेको छौँ। अनि दिपा चाहिँ अहिले भर्खर फेरि बेलुकालाई भनेर सब्जी टिप्नको लागि उतातिर गएको छ क्या। अब समयसँग दौडिँदै जाने क्रममा फेरि एकपटक दोबाटोमा आइपुगेको छौँ। के गरेको? खाजा खाएको? ए, दोबाटोमा आइपुगेको छौँ। बिदा माग्ने बेला भएको छ। तपाईँ एकातिर, म एकातिर। तपाईँ आफ्नो यो भ्लग हेरिसकेर ओछ्यानतिर लाग्नुहुन्छ होला, अथवा कोही ड्युटीतिर जानुहुन्छ होला, अथवा कोही चिया खाजा खाँदै हुनुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ होला, भ्लग बन्द गरेर अब खाजा खानेतिर लाग्नुहुन्छ होला। म एकातिर लाग्छु, म चाहिँ अब एडिटिङतिर लाग्छु भोलिको भ्लगको लागि। आफ्नो आफ्नो दिनचर्या हुन्छ, आफ्नो आफ्नो ड्युटी हुन्छ, आफ्नो आफ्नो मोडहरूमा चल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले बिदा माग्ने बेला भएको छ। प्रिय साथीहरू, सजग अवस्थामा रहनुहोला। जीवनले कुन बेला कुन मोडमा पुर्याउँछ थाहा हुँदैन। त्यस कारणले गर्दा आफू चाहिँ सजग र सही ढङ्गले बस्नुपर्ने हुन्छ। तर मैले भनेको छु, पटक पटक भन्ने गरेको छु, चिन्ता चाहिँ लिनु हुँदैन। चिन्ता यो दुःख र सुख दुईवटा चाहिँ सिक्काको दुईवटा पाटहरू जस्तै हो। आज सुख छ त भोलि दुःख हुनसक्छ, आज दुःख छ त भोलि सुख पनि आउन सक्छ। तर यसो सम्झेर मनन गर्ने हो भनेदेखि जीवनमा कम्ती आउने चाहिँ दुःख नै हुँदो रहेछ, होइन? जीवनमा सबैभन्दा थोरै हाम्रो जीवनमा आगमन हुने पल भनेको चाहिँ दुःखको पल हुन्छ। तर त्यो कठिन हुन्छ, त्यस कारणले गर्दा हामी त्यसलाई लामो जस्तो मात्रै महसुस गर्छौँ। सुखको पल जीवनमा 98% हामी सुखमा बिताउँछौँ, 2% दुःख आउँछ जीवनमा। तर त्यही 2% दुःखलाई हामीले ठुलो सम्झिन्छौँ अनि कसैले त संसारलाई नै त्याग्ने निर्णयमा पुग्नुहुन्छ। मैले भन्ने गरेको छु, निर्णय तिनवटा अवस्थामा नलिनु होला, रिसाएको बेला, खुसी भएको बेला अनि दुःखी भएको बेला। यो तिनवटा अवस्थामा चाहिँ हामीले निर्णय लिनु हुँदैन। त्यस कारणले गर्दा चिन्तित कदापि नहुनु होला। तपाईँ एक दिन सफलताको उचाइमा पुग्नुहुनेछ। दिपाली यहाँनिर सब्जी टिप्दैछ, साँझ पख छ, हामी बोलिरहेका छौँ। हाम्रो भावनात्मक साइनोलाई स्क्रिनबाट हामीले सेयर गरिरहेका छौँ। तपाईँ र म बिचको घनिष्ठता अझ बढ्दैछ र यो घनिष्ठता अझ बढिरहोस् जीवन रहेसम्म, धरती रहेसम्म। धरती रहेसम्म तपाईँ र म त रहँदैनौँ होला। समय परिवर्तन हुँदै जान्छ। हिजोको समय सम्झेर ल्याउँदाखेरि दुःख थियो तर रमाइलो थियो। आजको पल सम्झिनु पर्दाखेरि दुःख होला, तर यो विगतको जस्तै भविष्यमा यो पनि रमाइलो हुन जान्छ। त्यस कारणले गर्दा दुःखको पल पनि भविष्यमा रमाइलो जस्तो महसुस हुन्छ। मैले अस्ति पनि भनेको छु, आजभन्दा 20-30 वर्ष अगाडि कति दुःख थियो, हामीलाई दुःख लाग्थ्यो, कहिले सुख पाउनु, कहिले गाडी चढ्नु, कहिले सहर जानु जस्तो हुन्थ्यो। त्यो पलहरू सबै गुज्रिँदै गुज्रिँदै आयो। खोइ त आज त्योभन्दा सुखको पलमा आएको छौँ, तर हामीले दुःख नै महसुस गरेका छौँ। त्यस कारणले गर्दा दुःख चाहिँ महसुस गर्ने मात्रै हो, वास्तवमा दुःख हुँदैन। ल प्रिय साथीहरू, अब हामी चाहिँ खाना पकाउनेतिर लाग्छौँ। तपाईँहरूको समयलाई लिए माफी चाहन्छु। दिपाले यहाँ अर्ग्यानिक सब्जी टिपिसकेको छ, आज बिँ भुटेर खाने हो। अघि बिहान हिजोसम्म हामीले मासु खायौँ होला होइन, अनि आज चाहिँ भने हामी सब्जीतिर छौँ, सब्जी खान्छौँ अनि सब्जी खाना खाएर हामी आराम गर्नतिर लाग्छौँ। माफी चाहन्छु, समय धेरै लिए। अब भोलि भेट्ने बाचाका साथ आज चाहिँ हामी बिदा हुन्छौँ। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ तपाईँहरूको स्क्रिनमा 7 बजी उदाउनेछ। प्रत्येक दिन 7 बजी तपाईँहरूसँग भेट हुनेछ। 7:30 हाम्रो बिदा पनि भइहाल्छ। आधा घन्टाको छोटो पलमा तपाईँ हाम्रो चाहिँ यो भावनात्मक गफहरू हुनेछ। त्यतिन्जेलसम्मको लागि हामीले तपाईँहरूको स्क्रिनमा आयौँ र अब चाहिँ भने बिदा माग्ने बेला भएको छ। भोलिका भ्लगमा हामी भेट्ने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन्छौँ। बिदाईको हात हल्लाउँछौँ। Bye bye.